यो भएन, अब यहाँ पनि
यो बिचनिर चाहिँ बेलुनले प्यारासुट हुन्छ कि यो?
गाजङ गुजुङ मुठी
तपाईँको साथमा, तपाईँको लिडरको साथसाथमा तपाईँहरूको सर्टिफिकेट छ अहिले हातमा, छ कि छैन?
हाम्रो अर्को आएछ।
हजुर?
अर्को टिमको आएछ।
हो, त्यही गरेकै त्यही हो। त्यसैले गर्दा जस्तो बाहिर साथीहरूको टिमको हातमा सर्टिफिकेट चाहिँ यो अर्को टिमको, चन्दनजीको टिमको सर्टिफिकेट छ।
बधाई छ है त सृजना टिमलाई। ल, ल,
ल, सृजनाजीको हातमा
प्रकृति ढुङ्गेल।
प्रकृति ढुङ्गेलजीको हुनुहुन्छ। प्रकृति ढुङ्गेल। होइन, एकछिन, एकछिन, तपाईँले हातमा लिइराख्नु। प्रकृतिको, प्रकृति ढुङ्गेल।
सरिता दिदी हेरिदिँदै हुनुहुन्छ है, प्रकृतिले आइसक्यो।
प्रकृति।
प्रकृति ढुङ्गेललाई अनि सरिताले आफ्नो सर्टिफिकेट दिन्छ। ताली पड्काइदिनुहोस् सबैले।
एकछिन, एकछिन, उहाँले यो दिनु। वासुदेव अधिकारी। वासुदेव सर।
वासुदेव अधिकारीको सर्टिफिकेट छ।
बोल्नुहोस् न हजुर, बोल्नु त। ओके। भेटघाट भयो, खुसी लाग्यो।
यस कार्यक्रममा सहभागी हुन पाउँदा मलाई धेरै खुसी लागेको छ र सबलाई मेरो नमस्कार छ। र यस कार्यक्रममा धेरै कुराहरूको हाम्रो सिक्न मौका पाएर, जुन यो भक्तपुर हाम्रो बहिरा सङ्घमा पनि यो मैले जुन यस कार्यक्रम मैले जति कुराहरू मैले सिकेको छु, म अरू बहिराहरूलाई पनि मैले चाहिँ आफ्नो जानेको कुरालाई म सेयर गरेर म अगाडि बढ्न सक्छु भन्ने मलाई चाहिँ एकदम आशा लागेको छ।
आउँदाखेरि जति कुराहरू यहाँ मैले सिकेँ, त्यो सिक्नु कति जरुरी रहेछ भन्ने कुरा मैले सिक्दै गर्दाखेरि महसुस गरेँ। म जतिसुकै पढे लेखेको होस्, जतिसुकै बाहिरी ज्ञानको ज्ञान, बाहिरी कुराहरूको ज्ञान होस् र पनि आफूले आफैलाई नचिन्दाखेरि कति दुःखी भएर बस्नु पर्दो रहेछ भन्ने त्यो महसुस मैले आज गरेँ, होइन। म कति दुःखी रहेछु, मैले कति कुराहरू म आफूलाई चिन्न नसकेर कति निराश भएर बसेको रहेछु भन्ने कुरा चाहिँ मैले महसुस गरेँ र आफूले आफैलाई चिनेर नै अगाडि बढ्नुपर्ने एउटा पहिलो खुड्किलो हो भन्ने पनि मैले महसुस गरेँ।
म आज आफूलाई यसरी यहाँ आएर तपाईँहरूको सामु केही बोल्न पाउँदा मलाई एकदम गौरवान्वित भएकी छु। साँच्ची बोल्नुपर्दा म आफूले आफूलाई कति हीनता बोध फिल गर्थेँ, मैले के सोचेको रहेछु, आफू के हो र मैले के गर्नुपर्छ भन्ने आजसम्म जानेको रहेनछु। तर आज यो कार्यक्रममा आएपछि जब रोमन सरले धेरै कुराहरू सिकाउनु भयो ध्यानको बारेमा र म के हुँ, आफूले आफूलाई यसरी माया गर्नुपर्छ भन्ने कुराले मेरो मनमा प्रेरणा मिल्दै गयो। आजैदेखि म सकारात्मक सोच राखेर अगाडि बढ्नेछु र रोमन सरले यस्तै कार्यक्रममा फेरि फेरि पनि यसरी नै उहाँलाई भेट्न पाइयोस् र फेरि उहाँसँग ज्ञान गुणका कुरा लिन पाइयोस् र आज मेरो मनलाई चेन्ज ल्याइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र जसले हामीलाई भोलिन्टियर गरिदिनु भयो यताउता जाँदा उहाँहरूको पनि धेरै ठुलो सहयोगले गर्दा आज म खुसी छु। यसरी नै सहयोग पाऊँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ब्लाइन्ड रक्स नामक संस्था चाहिँ को सञ्चालन गर्छु, जसको मेन थिम चाहिँ टु रक the blind भन्ने हो। हामी चाहिँ विश्वभरि विभिन्न देशहरूमा जाँदै विभिन्न किसिमका तालिमहरू चाहिँ ब्लाइन्डका लागि र अरू अपाङ्गता भएका प्लस अपाङ्गता नभएका साथीहरूका लागि सञ्चालन गर्छौँ। हामीले अहिलेसम्म 3-4वटा देशमा, रसिया, इन्डिया, हङकङ र नेपाल, चारवटा देशमा आफ्नो कार्यक्रम गरिसकेका छौँ है। र अब आजको कार्यक्रम भन्दा बिहानबाट सुरु भयो होइन, मिठो मिठो खानाको साथमा सुरुवातै मजा थियो। त्यस पछाडि भिडियो हेऱ्यौँ, त्यसबाट हामीले एउटा प्रेरणा लियौँ, आफूबाट केही नहुँदा या नभएकोबाट पनि कसरी भएको हेर्ने होइन, त्यसबाट कसरी सकारात्मक हुँदै अघि बढ्ने रहेछ भनेर प्रेरणादायक भिडियोहरू हेऱ्यौँ। भिडियो पश्चात केही टाइम हामी मेडिटेसनमा रह्यौँ, आफ्नै जीवनको यात्रा, अन्तर्यात्रा गर्न थाल्यौँ होइन। र बिस्तारै त्यस पछाडि ग्रुप वर्कमा बसेर अब म को हुँ त या हामी के चाहन्छौँ त, सँगै मिलेर के गर्न सकिन्छ त भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ होइन। कार्यक्रमको main theme new me vision next, अर्थात् आज बिहानदेखि यो समयसम्म आइपुग्दाखेरि अब कार्यक्रम सक्यो भन्ठान्नु भयो होला, तर वास्तवमा हाम्रो कार्यक्रम सुरु भयो होइन। लास्टको थिमै छ नि भिजन नेक्स्ट, अब वाट्स नेक्स्ट। अब नेक्स्टको लागि हामी सधैँ अब एक युनिटी भएर हाम्रो टिमको एउटा स्ट्रेन्थ हुँदो रहेछ होइन, र हाम्रो एउटा च्यालेन्ज पनि रहेछ। त्यो सबै एउटा कमन गोलको लागि मिलेर जानुपर्छ र यो एकदम राम्रो प्लेटफर्म र यो नयाँ किसिमको सुरुवात पनि भइसकेको छ, किनभने हामी पहिलोचोटि डेफ साथी, ब्लाइन्ड साथी र फिजिकल डिसेबिलिटी विलचेयरको साथीहरू एक लटमा एक ठाउँमा जम्मा भएका छौँ होइन, एउटा कमन गोलको लागि।
अलिकति माथि ल्याउनु है त। 1 2 3 ड्रप। ल ठिक छ, यसलाई छोडिदिनु है एकछिन एकछिन एकछिन। चारवटा टिम थिए, चारवटा टिममा चारजना फेसिलिटेटर हुनुहुन्थ्यो, सुबुना, चन्दन, त्यसपछि अमिन शाक्यजी, अमिन राज शाक्यजी, त्यसपछि कृष्ण, र लास्टमा एउटा अतिरिक्त फेसिलिटेटर आयो र उसकै टिमको चाहिँ अन्डा फुटेन होइन, निरज होइन। र विशेष गरेर यो टिमलाई फेसिलिटेट गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद है त, उहाँहरूलाई पनि सघाउने। अब मेम्बरहरू त सबैलाई धेरै धन्यवाद। अन्डा फुटेकोमा तपाईँहरूले त्यति चिन्ता मान्नु पर्दैन, किनभने चारवटा मध्ये एउटा चाहिँ अन्डा बच्यो, तिनवटा अन्डा फुटेको होइन, क्र्याक भएको हो होइन। तर अब यसको मुख्य कारण भनेको के भने हामीले पाएको रिसोर्सेसहरूलाई राम्रोसँग सदुपयोग गर्न नजान्दा हाम्रो आइडिया र जिन्दगी कसरी फुट्दो रहेछ भन्ने एउटा नमुना हो है। त्यसैले गर्दाखेरि अघि तपाईँले एकैछिन मात्र अलिकति ध्यान दिनुभएको भएदेखि, समूहमा राम्रोसँग काम गर्नुभएको भएदेखि र पछि यस्तो हुन सक्छ भनेर विचार गर्नुभएको थियो भएदेखि अन्डा फुटेको चिन्ता लिएर घर जानुपर्ने थिएन होइन। त्यसैले आज अन्डा फुटेकोमा त्यति धेरै चिन्ता नमान्नुहोस्। तर यसको उदाहरण चाहिँ के हो भनेदेखि अबदेखि तपाईँले अर्को पटक काम गर्ने अवसर प्राप्त गर्नुभयो भने एभाइलेबल रिसोर्सेसहरूलाई, उपलब्ध स्रोत र साधनहरूलाई एकदमै राम्रोसँग खुसी साथ राम्रोसँग बनाउनु होला। जस्तै एउटा टिमले के गर्यो, विशेष गरेर बहिरा साथीहरूको टिमले भने अन्डा यहाँ ल्याउनु अगाडि भित्रै फुटाइसक्यो, योजना बनाउने बेलामै तयारीकै क्रममा फुटाइसक्यो, साथीहरू नमिलिसक्यो, कसैले झारिदिइसक्यो, कता के भयो भनेर। जबकि त्यो टिमका साथीहरू बहिरा साथीहरू भन्ने बित्तिकै त्यहाँको उहाँले बोल्न मात्र नसक्ने हो, तर देख्न त उहाँहरूको सबभन्दा साइटेड, आँखा सबभन्दा तपाईँहरूको तगडा हो। आँखा तगडा हुँदा हुँदै पनि तपाईँले त्यो कुरालाई एकदमै इग्नोर गरेर अन्डा फुटाइदिनु भयो होइन। बरु फिजिकली सबभन्दा च्यालेन्ज भएको साथीहरू, व्हिल चेयरमा धेरै जसो हिँड्ने साथीहरूको चाहिँ अन्डा सेभ भयो कि होला होइन।
यो हरेक बाटोमा चाहिँ आफू सेफ भएर हिँड्नुपर्ने भएर त्यसको ज्ञान चाहिँ हामी अन्डामा देखायौँ।
आमामामा दियो।
किनभने हाम्रो पाइला पाइलामा अप्ठ्याराहरू हुन्छन्, त्यो अप्ठ्यारामा हामीले च्यालेन्जेस हुन्छ र त्यसमा जोगिएर हिँड्नुपर्ने हुन्छ।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली,
किन हामी आफै फेरि पनि एक्सिडेन्ट हुने सम्भावना हुन्छ।
हो हो
अनि त्यसलाई नै खाएर अन्डालाई पनि हामी जस्तै गरेर सेभ गऱ्यौँ हामीले।
हो। त्यसैले अब अन्तिममा तपाईँहरू चारैजना टिमलाई म विजेता घोषणा गर्छु, किनभने एउटालाई मात्रै घोषणा गऱ्यो भने पुरस्कार पनि दिनुपर्छ, तिनवटा टिमलाई रमाइलो पनि हुँदैन नि होइन। र अब तिनवटा टिमको अहिले नरमाइलो के भएको हुनसक्छ भन्दाखेरि उहाँहरूको अन्डा फुटेकोमा नरमाइलो होइन कि अरूको एउटा टिमको नफुटेकोमा नरमाइलो भएको हुनसक्छ। त्यसमा पनि केही छैन होइन, रमाइलो मात्र गरेको, त्यस कारण त्यसमा पनि केही छैन। त्यसैले अब म तपाईँलाई के निवेदन गर्छु भनेदेखि हाम्रो कार्यक्रममा धेरै रमाइलो भयो, अब हामीले फेरि अवसर पायौँ भने चाहिँ मजासँग 100% दिएर काम गरौँला, जीवनलाई अगाडि बढाउँला र रमाइलो पनि गरौँला है त। Thank you.